यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका महासचिव देव प्रसाद गुरुङ हुनुहुन्छ। देवजी,
हजुर,
तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु, नेपाली बहसमा शुभकामना दिन चाहन्छु बडा दसैँको अवसरमा।
धन्यवाद। मेरो तर्फबाट पनि बडा दसैँ तिहार छठ पर्व लगायतका नेपाली पर्वहरूको उपलक्ष्यमा सबैमा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
देवजी, अब तपाईँहरू बालुवाटारमा हुनुहुन्छ, वार्ता लगातार भइरहेछ, पाँच दलीय गठबन्धनका शीर्ष नेताहरू तपाईँहरू बस्नु भएको छ, अझै पनि कुरा मिलेन, कारण के हो बताउनुहोस् न, खुलस्त पारिदिनुहोस् न।
अब पाँच दलका नेताहरूको बिचमा अब निर्वाचनको प्रत्यक्षतर्फको सिटको विन्यासको विषयलाई लिएर छलफलहरू चलिरहेको चाहिँ छ। अब पहिले चाहिँ त्यति धेरै गहनतापूर्वक छलफल भएको थिएन। कार्यदल स्तरमा केही कुराकानीहरू चलेको भए तापनि त्यति छलफल भएको थिएन। अब कार्यदलले यो शीर्ष नेताहरूकै बिचमा छलफल गरेर आपसी सहमति खोज्नुपर्छ, कार्यदल स्तरमा छलफल गरेर पुग्दैन र हुँदैन भनेर चाहिँ 5-6 दिन अगाडि कार्यदलले चाहिँ रिपोर्ट बुझाइसकेपछि अब शीर्ष नेताहरूको बिचमा छलफल अलिकति घनीभूत रूपले सुरु हुनु पर्दथ्यो। तर यो बिचमा 4-5 दिन जति ग्याप भयो, त्यति गहनतापूर्वक छलफल हुन सकेन। हिजो मात्रै आएर बल्ल चाहिँ अलिकति गहनतापूर्वक छलफल सुरु भएको छ र सामूहिक पनि अनि साइड बाई साइड चाहिँ दुई पक्ष पनि गर्दै गर्दै गएर चाहिँ कुराकानीहरू सुरु भएको छ र मलाई लाग्छ अब विवादहरू साँगुर्दै गइरहेको चाहिँ छ। अब एक दुई दिनमा सायद चाहिँ टुङ्गोमा पुग्ला कि भन्ने चाहिँ आशा गर्न सकिन्छ।
अब हिजो तपाईँले भन्नुभयो साइड बाई साइड पनि वार्ताहरू भयो, शीर्ष नेताहरू पनि बसे, जसपाको बिचमा पनि वार्ता भयो, कङ्ग्रेस जसपा कङ्ग्रेस माओवादी होइन, तर तपाईँहरूले छ नि जसपालाई पनि मूल प्रवाहमा लिएर जाने, तपाईँहरूसँगै लिएर जाने, पाँच दलीय गठबन्धन पनि राख्ने भनेर भन्नुभएको छ, त्यो कति सम्भव छ? र सिटको भागभन्डाको कुरा गर्दाखेरि तपाईँहरूले जुन किसिमको मापदण्ड बनाएर सिट वितरण गरिरहनु भएको छ त्यसमा उल्झनहरू आइरहेको छ, त्यसमा समस्याहरू मैले देखेको छु। जस्तो अब तपाईँहरूले विगतमा एउटा मापदण्ड बनाउनु भयो, 2074 सालमा जुन पार्टीले जहाँ जितेको छ त्यसलाई नै निरन्तरता दिनुपर्छ भनेर तपाईँहरूले भन्नुभयो, तर त्यसलाई अहिले कसैले पनि स्वीकारेन नि देवजी, किन समस्या आयो?
अब यस्तो हो, अब यसमा के हो भन्दाखेरि एउटा सुरुवात गर्ने एउटा बेस लाइन त बनाउनु पर्यो। त्यतिकै रेन्डमली गर्न पनि मिलेन, एउटा प्रिन्सिपलमा टेक्नु पर्यो भन्ने कुरा चाहिँ भएको हो। अब पाँच दलले तत्काल चाहिँ कार्यदल त बनायो, तर प्रिन्सिपल कुनै पनि बनाएन, सिट सङ्ख्या पनि तोकिदिएन, अरू कुनै पनि प्रिन्सिपल बनाएन, त्यतिकै रेन्डमली वर्कआउट गरेर लिएर आऊ भनेर भन्नुभयो। त्यस कारणले त्यो बेलामा हामीले कार्यदलको बिचमा छलफल हुँदाखेरि मुख्यतया चाहिँ दुई तिनवटा तिन चारवटा विषयहरूको बारेमा कुराकानी भएको थियो। पहिलो कुरा चाहिँ के त भन्दाखेरि थालनी सुरुवात कहाँबाट गर्ने त भन्दाखेरि 74 सालमा अब जसले प्रत्यक्षतर्फ विजय प्राप्त गरेको छ सङ्घ र प्रदेशमा सामान्यतया त्यही त्यही दलहरूलाई कायम गरौँ, पहिलो प्रिन्सिपल त्यो। दोस्रो चाहिँ बाँकी सिटको हकमा चाहिँ होइन, बाँकी सिटको हकमा के गरौँ त भन्दाखेरि 74 सालमा प्रत्यक्षतर्फ कति भोट आएको छ, समानुपातिकतर्फ कति भोट आएको छ, अनि प्लस चाहिँ यो स्थानीय तहको निर्वाचनको सन्दर्भमा पनि चाहिँ त्यसलाई पनि रेफरेन्सको रूपमा हेरेर चाहिँ यो तिन चारवटा डेटाहरू चाहिँ हेरेर चाहिँ अनि त्यसको आधारमा जोड्दै जाँदाखेरि कुन कुन दलका भोटहरू जोड्दाखेरि चाहिँ सापेक्षिक रूपले परिणाममुखी र विजय प्राप्त गर्न सक्छ, त्यो बेसमा तय गरौँ भनेर एउटा दोस्रो बेस त्यसलाई बनाएको थियो। र तेस्रो बेस के त भन्दाखेरि यो सहमति पनि हो, यो सहकार्य पनि हो, दलहरूको बिचमा कति सिटको रूपमा बाँडफाँड गर्ने र कहाँ कहाँ क्यान्डिडेटहरूको विन्यास गर्नुपर्ने कुरा पनि होला र अब यो कुरा चाहिँ गिभ एन्ड टेकको रूपमा जाने कुरा हुन्छ र त्यो गिभ एन्ड टेक गर्ने काम चाहिँ नेताहरूले गर्नुपर्दछ। त्यस कारणले गर्दाखेरि मोटामोटी रूपले केही चाहिँ सिटहरू एउटा प्रत्यक्षतर्फको कुराको आधारमा चाहिँ एउटा बेसलाइनबाट एउटा सुरु होला, दोस्रो चाहिँ मतको भारको आधारमा सुरु होला र तेस्रो चाहिँ तपाईँको के त भन्दाखेरि नेताहरूले गिभ एन्ड टेक गरेर गर्नुपर्छ र फाइनल चाहिँ गिभ एन्ड टेक गरेर मात्रै फाइनल हुन्छ। त्यस कारणले गर्दाखेरि कार्यदलले गर्न सक्ने टेक्निकली रूपले अघिल्लो दुईटा मापदण्डको आधारमा चाहिँ त कार्यदलले गर्न सक्ला, तर चाहिँ पछिल्लो चाहिँ जो चाहिँ लास्टमा जो गिभ एन्ड टेक गर्ने कुरा हो त्यो त कार्यदलले त गर्न सक्दैन चाहिँ। त्यसो भएको हुनाले चाहिँ पछिल्लो गिभ एन्ड टेक गर्ने जिम्मेवारी नेताहरूलाई दिनुपर्छ। अघिल्लो चाहिँ दुईटा मापदण्डको आधारमा सामान्य रूपले प्रारम्भिक खालको वर्कआउट गर्ने काम चाहिँ कार्यदलले गर्न सक्छ भनेर चाहिँ त्यो रूपले गरेको कुरा हो। त्यसैमा पनि फेरि केही केही मतभेदहरू त आफ्ना रिजर्भेसनहरू त रहने कुरा स्वतः भइहाल्यो, तर पनि एउटा थालनीको सुरुवात चाहिँ त्यसबाट हुन सक्छ भनेर सुरु गरेको अवस्था हो।
अनि तपाईँले जुन अवस्थामा छलफल गर्नुभयो होइन, मापदण्ड पनि बनाउनु भयो, त्यसमा अब उल्झनहरू त समस्याहरू आयो, जटिलताहरू आयो, कुरा मिलेन। अब 2 महिना भइसक्यो तपाईँहरू बालुवाटारमा लगातार छलफलमा बसेको, कार्यदलले दिएको प्रतिवेदनमा पनि अब असहमति आएको छ। कृष्णप्रसाद सिटौलाले जसरी नामहरू तलमाथि गर्नुभयो, ठाउँहरू तलमाथि गर्नुभयो, क्षेत्रहरू तलमाथि गर्नुभयो, सङ्ख्याहरू तलमाथि गर्नुभयो भनेर जसपाको गम्भीर आपत्ति छ। माओवादी केन्द्रको कुनै असहमति छ कृष्णप्रसाद सिटौलाको प्रस्तावप्रति?
अब त्यहाँ रिपोर्ट पेश गर्ने क्रममा अब सर्वसम्मत हुन सक्ने अवस्था नरहेपछि के गर्ने त भन्दाखेरि कसैले न कसैले त पेश त गर्नु पर्यो त चाहिँ होइन। अब सिटौलाजी संयोजक हुनुभएको हुनाले चाहिँ अब उहाँको तर्फबाट पेश त गर्नु पर्यो चाहिँ। उहाँको तर्फबाट पेश गर्दाखेरि संयोजक मात्र नभइकन नेपाली काङ्ग्रेसको लिडर पनि भएको हुनाले नेपाली काङ्ग्रेसका माग दाबीहरू पनि पुग्ने कुरा स्वतः भयो चाहिँ। त्यसो भएको हुनाले उहाँले पनि पेश गर्ने र त्यसमा आफ्ना रिजर्भेसनहरू के के छन् त्यो कुराहरू पनि चाहिँ राख्ने, सबै दलहरूले राख्ने चाहिँ आफ्ना आफ्ना नेताहरूसँग रिजर्भेसनहरू के के छन् त्यो कुरा राख्ने र त्यसपछि नेताहरूको बिचमा चाहिँ एउटा गिभ एन्ड टेक गर्ने प्रक्रियाबाट सुरु गर्ने भन्ने कुरा भएको हो। र त्यो अनुसार चाहिँ यो बिचमा चाहिँ रिपोर्ट पेश भइसकेपछि अस्ति नै जस्तो 13 गते एक प्रकारले चाहिँ रिपोर्ट पेश भइसकेको, 13 गते पनि चाहिँ नेताहरू बसेर टुङ्गो लगाउनु पर्छ भनेर भनेको, लास्टसम्म सबै जुट्न सक्नु भएन, छलफल अगाडि बढेन। 14 गते बस्नुपर्ने थियो, सबै जुट्न सक्नु भएन, बस्नु भएन। 15 गते बस्नुपर्ने थियो, सबै जुट्न सक्नु भएन, बस्नु भएन। त्यसले गर्दाखेरि चाहिँ अलिकति यो बिचमा 2-3 दिन चाहिँ सबै जुट्न नसकेको कारणले गर्दाखेरि पनि अलिकति विलम्ब भयो र अब हिजो चाहिँ लगभग सबै जुट्नु भयो र चाहिँ हिजोबाट घनीभूत छलफल चाहिँ सुरु भएको चाहिँ छ। अब 1-2 दिनको चाहिँ मतलब छलफलको क्रममा चाहिँ मलाई लाग्छ अब टुङ्गोमा पुग्छ जस्तो चाहिँ लाग्छ।
देवजी, समय कम छ, 23 गते तपाईँहरूले उम्मेदवारी दर्ता गराउनु छ,
निश्चित रूपले अब यो 20 गतेसम्म
किनभने तपाईँले क्षेत्रै टुङ्ग्याउनु भएको छैन, भागबन्दै मिलाउनु भएको छैन भने अब कसरी चयन गर्नुहुन्छ उम्मेदवार? हेर्नुहोस् त, अर्को महाभारत छ।
अब ढिलोमा पनि चाहिँ 19-20 सम्म त टुङ्ग्याउनु पर्छ। अब टुङ्ग्याउनु पर्छ। अब 22 गते त टिकट दिएरै पठाउनु पर्ने हुन्छ। 21 गतेसम्म त आफ्ना आफ्ना दलहरूले पनि चाहिँ मोटामोटी क्यान्डिडेटहरू टुङ्गाउनु पर्छ। त्यसो भएको हुनाले चाहिँ यो चाहिँ छिटै टुङ्गाउनु पर्छ भन्ने क्रममा चाहिँ सबैले कुरा चाहिँ उठिरहेको चाहिँ छ, सबैबाट कुरा उठिरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अब छिटै टुङ्गेला भन्ने कुरामा चाहिँ हामी आशावादी छौँ।
त्यसमा भोलि पर्सि टुङ्गिन्छ, टिकाको दिन टुङ्ग्याउनुहुन्छ, भोलि टुङ्ग्याउनुहुन्छ कि पर्सिसम्म लाग्छ तपाईँहरूलाई ठ्याक्कै?
अब यो दसैँकै फेरि नेताहरू कति जुट्नुहुन्छ जुट्नुहुन्न भन्ने चाहिँ त छ नि त। अब तर पनि चाहिँ हिजोको छलफलको स्पिरिट अनुसार चाहिँ छिटै टुङ्ग्याउनुपर्छ भन्ने प्रकारको कुरा चाहिँ उठेको थियो।
अब आज पनि छलफल हुनुहुन्छ तपाईँहरू।
अब आज पनि छलफल हुन्छ। अब साइड बाई साइड चाहिँ दुई पक्षीय छलफलहरू चाहिँ पनि अलिअलि बाँकी छ। त्यो सकेपछि फेरि सामूहिक रूपले पनि होला।
अब तपाईँहरूले छ नि हलो कहाँ अड्केको छ ठ्याक्कै बताउनुहोस् न। तपाईँहरू वार्तामा भइरहँदाखेरि कुन दलको कारणले गर्दा सहमति हुन सकेन, छलफल निष्कर्षमा पुग्न सकेन?
अब एउटै दलको मात्रै कारण भनेर चाहिँ भन्न त नमिल्ला। अब कोरिलेटेड त हुन्छ नि एक आपसमा होइन। तर पनि अस्ति 2 दिन 3 दिन जति चाहिँ अब नेताहरू सबै सहभागी हुनु भएन।
सहभागी नहुनुमा चाहिँ त खास गरिकन अब कहिले माधवजी सहभागी नहुने, कहिले उपेन्द्रजी नआइपुग्ने, यस्तै यस्तै खालको पनि भयो। त्यस कारणले गर्दाखेरि अब हिजोबाट चाहिँ उहाँहरू सबै जुट्नुभयो। त्यसो भएको हुनाले चाहिँ अब यहाँ अब यही कारणले मात्रै भन्ने भन्दा पनि चाहिँ अब यो एक आपसमा कोरिलेटेड विषयहरू छन्, एउटा दललाई मात्रै दोषाउने कुरा भन्दा पनि चाहिँ आपसमा सहमति जुटाउने कुरामा जे जति चाहिँ इनिसिएसन लिएर जे जति पहल गरेर सबैले जुन तदारुकता साथ पहल गर्नुपर्ने थियो त्यो पहलको चाहिँ तदारुकता चाहिँ सायद पुगेन भनेर चाहिँ भन्नु पर्यो।
त्यसो भए हिजो जसपासँग तपाईँहरूको वार्ता भएको थियो, कुरा मिले कि मिलेन?
अब जसपासँगको कुराकानीहरू चाहिँ मलाई लाग्छ अब निश्चय पनि केही अब मागहरू हुने कुरा, आफ्ना आफ्ना माग दाबीहरू हुने कुरा एउटा पाटो होला, तर मिटिङ पोइन्ट नै खोज्न नसकिने जस्तो चाहिँ लाग्दैन चाहिँ।
होइन, जसपाले जुन शर्त अगाडि सारेको छ 20 सिट चाहिन्छ प्रत्यक्षमा, तपाईँहरू दिन तयार हुनुहुन्छ?
अब यो माग दाबी त होला होइन, उहाँहरूको माग दाबी त होला, तर मलाई लाग्छ अब नेगोसिएसन गर्दै जाने क्रममा, गिभ एन्ड टेक गर्दै जाने क्रममा मिटिङ पोइन्ट चाहिँ निस्कनै सक्दैन भन्ने जस्तो त लाग्दैन चाहिँ। अब लास्ट आवरसम्म प्रयास गरौँ, मिटिङ पोइन्ट निस्कन्छ जस्तो लाग्छ।
जसपा गठबन्धनबाट बाहिरिँदैन।
अब अहिलेको कोर्सलाई हेर्दाखेरि हामीले त अब सहयात्रा हुन्छ कि हुँदैन भन्ने कोणबाट हेर्दाखेरि त पोलिटिकली रूपले क्यालकुलेसन गर्नुपर्छ। अब सिटमा मात्रै हेर्न त हुँदैन चाहिँ। पोलिटिकल क्यालकुलेसन पोलिटिकली रूपले हेर्दाखेरि चाहिँ जसपाको विचार लाइन र तत्कालको नीति चाहिँ यो पाँच दलीय मोर्चासँगै मेल खान्छ, अन्यत्र मेल खाने चाहिँ म देख्दिनँ चाहिँ।
पाँच दलीय गठबन्धनको कुरा गर्दाखेरि माओवादी केन्द्रले अहिलेसम्म कति सिटमा चाहिँ आफूलाई दाबी गरिरहेको छ ठ्याक्कै?
अब यो यति उति भन्ने प्रश्नभन्दा पनि एउटा सहमति खोज्ने प्रक्रियामा माओवादी गम्भीरता साथ, लचकता साथ नेगोसिएसन गर्ने प्रक्रियामा चाहिँ लागिरहेको चिज छ होइन। अब विगतको चाहिँ सिट सङ्ख्याको हिसाबले हेर्दाखेरि पनि क्लियर नै छ विगत कालको सिट सङ्ख्या। त्यसमाथि अरू चाहिँ बाँकी चाहिँ सिटहरू विभाजन गर्दाखेरि चाहिँ त केही न केही त्यसमाथि प्लस हुँदै जाने कुरा नै भयो चाहिँ। त्यसो भएको हुनाले चाहिँ अब यो
तपाईँले 44 सिटमा सहमति गर्नुभएको 44 सिट हो अहिलेसम्म तपाईँले पाएको ठ्याक्कै।
होइन, अब त्यो चाहिँ अब निश्चित रूपले सेटौलाजीले राखेको प्रस्तावको सेरोफेरो हेर्दाखेरि त्यस्तै चित्र देखिन्छ, तर त्यसमा पनि कुराकानी चलिरहेको छ, नेपाली काङ्ग्रेससँग पनि कुराकानी चल्दैछ। त्यसो भएको हुनाले त्यसमा अब कैयौँ विषयहरूमा छलफल गर्नुपर्ने चाहिँ बाँकी छ। छलफल गरेर चाहिँ एउटा मिटिङ पोइन्ट चाहिँ खोज्नुपर्छ भन्ने स्पिरिटमै छ।
देवजी, तपाईँ माओवादी केन्द्रको महासचिव प्रचण्डले अब चितवन छोडेर गोर्खामा जाने र बाबुराम भट्टराईले अब चुनाव नलड्ने घोषणा गर्नुभयो। राजनीति चाहिँ गर्ने तर गोर्खाबाट चुनाव नलड्ने, संसदीय निर्वाचन नलड्ने बाबुराम भट्टराईको घोषणापछि प्रचण्ड उत्साहित हुनुभएको हो।
व्यक्तिगत रूपले उत्साहित नउत्साहित भन्दा पनि चाहिँ अब अहिलेको अवस्था स्थिति अनुसार अब बाबुरामजीले अब जुन निर्णय गर्नुभयो होइन, त्यो निर्णय अब उहाँको कुरा पनि हो, उहाँको विचारको कुरा पनि हो, उहाँको इच्छा आकाङ्क्षाको कुरा पनि हो। पार्टीले यो गर्नु पर्यो त्यो गर्नु पर्यो भनेर भनेको विषय चाहिँ होइन। निर्वाचन लड्ने नलड्ने कुरा उहाँको कुरा पनि हो। र अहिलेको परिस्थिति सबै सबै कोणबाट हेर्दाखेरि चाहिँ उहाँले चाहिँ यो संसदीय यो निर्वाचन मात्रै सबै थोक होइन, त्यसमा मात्रै सम्पूर्ण रूपले लागेर चाहिँ हुँदैन भन्ने ढङ्गले चाहिँ सोचेर चाहिँ त्यो ढङ्गले चाहिँ सोच्नु भएको हो भने चाहिँ त्यसलाई चाहिँ सकारात्मक रूपले नै मान्नुपर्छ। अब कुन कोणबाट उहाँले चाहिँ नउठ्ने भनेर भन्नुभएको छ, सबै त अब त्यति छलफल त अन्तरकुन्तर छलफल त उहाँसँग हुन पाएको छैन। तर यो त एउटा आन्दोलनको स्वरूप भएको हुनाले चाहिँ आन्दोलनको स्वरूपमा विविध ढङ्गले चाहिँ तपाईँको आन्दोलनमा सहभागी हुने प्रक्रिया त चलिरहन्छ। अब संसद मात्रै, निर्वाचन मात्रै सबै थोक त होइन त फेरि चाहिँ होइन। विभिन्न आन्दोलनका स्वरूपहरू मध्येमा यो पनि एउटा स्वरूप हो। त्यस कारणले गर्दाखेरि यसलाई इफेक्टिभ बनाउनु पर्छ भन्ने त आफ्नो ठाउँमा छ, तर यही नै सम्पूर्ण हो त, यही नै सर्वेसर्वा हो त, यही नै अन्तिम हो त भन्दाखेरि त्यो त होइन फेरि चाहिँ। त्यसो भएको हुनाले नेताहरूले चाहिँ तपाईँको अब निर्वाचनमा सहभागी हुने नहुने, कति के हुने भन्ने कुरा त चाहिँ एक आपसको अन्डरस्ट्यान्डिङको आधारमा, एउटा समझदारीको आधारमा हुँदै जाने कुरा हो। कसैले कुनै ढङ्गले भूमिका निर्वाह गरिरहेको हुन्छ, कसैले कुनै ढङ्गले भूमिका
होइन, प्रचण्डले अब चितवन छोडेर गोर्खा जाने सम्भावना कति छ?
अब यो कुराको बारेमा अब ठ्याक्कै अब क्यान्डिडेटहरू कहाँ कहाँ कसरी उठ्ने भन्ने विषयमा अहिले नै फाइनल कुरा त त्यस्तो केही भएको छैन, फाइनल कुराको सुरुवात त त्यस्तो केही भएको छैन। अब संविधान त अब जुनसुकै क्षेत्रबाट पनि उठ्न पाउने खालको संवैधानिक व्यवस्था भएको हुनाले चाहिँ जान नसक्ने भन्ने त लाग्दैन चाहिँ। तर अहिले यो विषयमा औपचारिक रूपले बैठक बसेर चाहिँ कहाँ कहाँको उठ्ने भन्ने कुराको चाहिँ छलफल चाहिँ हाम्रो सुरु भएको छैन।
त्यसो प्रचण्ड चितवनबाट गोर्खा जान पनि सक्नुहुन्छ, सम्भावना छ।
होइन, सैद्धान्तिक रूपले संवैधानिक व्यवस्थाको आधारमा कुनै पनि क्षेत्रबाट चुनाव लड्न सक्ने कुरालाई अस्वीकार गर्न सकिँदैन। व्यवहारिक रूपले चाहिँ कहाँ कसरी गर्ने भन्ने विषयमा अब पार्टीभित्र छलफल गरेर एउटा टुङ्गोमा पुग्नुपर्ने हुन्छ र त्यसतर्फ त्यतातर्फ अहिले यो सिट विन्यासको प्रक्रिया नटुङ्गिसकेको भएको हुनाले चाहिँ त्यो विषयमा प्रवेश भइसकेका छैन।
अब तपाईँको नि माग भइरहेछ कास्की एकबाट पनि, तपाईँ लमजुङ छोडेर कास्की जाने हो, चर्चा छ नि।
अब निश्चय पनि अब साथीभाइहरूले चाहिँ कुरा त उठाइरहनु भएको छ, तर अब व्यक्तिगत रूपले मैले भन्नुपर्दाखेरि अब 74 सालमा लमजुङमा चुनाव लडेको हुनाले अहिलेसम्म 4-5 वर्षको अवधिमा चाहिँ अब लमजुङमै जे जति जनसम्पर्क, जनसेवा लगायतका कामहरूमा जे जति जोडियो र त्यसले गर्दाखेरि चाहिँ सामान्यतया निर्वाचनमा उठ्नुपर्ने भयो भनेदेखि त चाहिँ अब लमजुङबाटै उठ्नुपर्छ भनेर चाहिँ व्यक्तिगत रूपले त मैले त्यही प्रस्ताव राख्नुपर्ने हुन्छ। अब तर अब चाहिँ फाइनल निर्णय त चाहिँ पार्टीले निर्णय गर्ने कुरा हो, पाँच दलीय गठबन्धनले निर्णय गर्ने कुरा हो। त्यसो भएको हुनाले चाहिँ अब निर्णय शीर्ष नेताले के गर्नुहुन्छ, फाइनली रूपले माइनोरिटी गर्ने क्रममा कहाँनिर निर्णय हुन्छ त्यो त उहाँहरूले गर्नुहोला। तर अहिलेसम्मको सन्दर्भमा अब लमजुङमै निर्वाचन लडेर आइरहेको अवस्था भए हुनाले चाहिँ मैले व्यक्तिगत रूपले भन्नुपर्दाखेरि चाहिँ निरन्तरताकै रूपमा सायद सोच्नुपर्ने हुन्छ भन्ने लाग्छ।
Thank you so much Devji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।
यो हो नेपाली रेडियो